धरानमा खानेपानी समस्या समाधानका लागि सुरु गरिएको डीप बोरिङ पनि विवादमा परेको छ। धरान 17 कुम्भी आहालमा प्रक्रिया पूरा नगरी डीप बोरिङ गर्न थालिएको भन्दै वन कार्यालयले रोक्न आदेश दिएको हो। वन कार्यालयले रोक्न खोजे पनि धरान खानेपानी व्यवस्थापन बोर्डले त्यसलाई व्यवस्थापन गर्न चासो नदिएको राजनीतिक दलको गुनासो छ।
अहिले भनिरहेका छौँ खानेपानीको महसुल बढेको छ, त्यसले घटाउनु पर्छ भनिरहेका छौँ, त्यतातिर पनि ध्यान दिनुभएको छैन। उहाँ आफ्नै अभियानमा हुनुहुन्छ र यो कुरा चाहिँ उहाँलाई नै जानकारी भनौँ सोध्नु होला। र हामीले चाहिँ प्रयास नगरेको होइन, गरेको, तर उहाँसँगको अहिले यो विषयमा चाहिँ त्यति धेरै सम्पर्क नभएको अवस्था हो।
यो काम अगाडि बढिराखेको छ। अब धरानको बारेमा यहाँलाई थाहा नै छ, यो खानेपानी धरानको महत्त्वपूर्ण कार्यक्रम हो र यहाँको जनतालाई खानेपानीको लागि पर्याप्त रूपमा प्रदेश सरकारले जो बजेट विनियोजन गरेको थियो त्यो बजेट अन्तर्गत नै यो काम अगाडि बढेको छ। ठेक्का लागेर जिल्ला वन कार्यालय अथवा वनसँगको समस्याहरू या अरूसँगको समस्याहरू हामी मिलाउनको निम्ति हामी तत्पर छौँ। त्यो हामी सहकार आजैदेखि गर्छौँ, तर यो आयोजना रोक्ने चाहिँ कुरो हुन सक्दैन।
मन्त्रालयहरू सरकारहरूको बिचमा समन्वय छ। अब कति चाहिने जति पर्याप्त भयो कि भएन त्यो एउटा खोजीको विषय होला, छलफलको विषय होला, हैन। यहाँ यति भइसकेपछि उहाँहरू आउनु पर्थ्यो पर्दैन थियो अर्को कुरा होला, हैन। चासो लिनु पर्थ्यो पर्दैन थियो एउटा कुरा। तर सुरु गर्दाखेरि खानेपानी बोर्डलाई बाइपास गरेर अथवा कुनै निकायलाई बाइपास गरेर गरेको कार्यक्रम होइन।
जनप्रतिनिधिहरूले प्रक्रिया नपुर्याएको विषय भन्दै डीप बोरिङको काम नै रोक्नु राम्रो नभएको बताएका छन्। कोशी प्रदेश सरकारको बजेटद्वारा धरानमा कुल 7 करोड 30 लाखको धरान खानेपानी आयोजना थपेर खानेपानी आयोजनाको काम अघि बढेको हो। सो स्थानका 3वटा डीप बोरिङबाट 60 लाख लिटरभन्दा बढी पानी आपूर्ति हुने अपेक्षा गरिएको छ। झापाको काँकडभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले खानेपानी विस्तार अभियानलाई तीव्रता दिएको छ। सोही क्रममा काँकडभिट्टा सहलगानी अन्तर्गत 225 घन लिटर क्षमताको ओभरहेड ट्याङ्की शिलान्यास गरिएको छ। ओभरहेड ट्याङ्कीको शिलान्यास मेचीनगर नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले गरे। सो क्रममा बुढाथोकीले खानेपानीको अभावको पीडा काँकरभिट्टावासीले लामो समय भोग्नु परेको स्मरण गर्दै सर्वसुलभ खानेपानी वितरणमा सघाउने जनाए। काँकडभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 3 साता अघि मेचीनगर 5 स्थित सिर्जना टोलमा 450 घन लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माणको शिलान्यास प्रतिनिधि सभा सदस्य एवं नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरेका थिए। दुवै ट्याङ्कीको कुल लागत 10 करोड 48 लाख रहेको छ। खानेपानी आयोजनाबाट मेचीनगर 5मा निर्माणाधीन ट्याङ्की र रमाइलो गाउँको ट्याङ्कीको करिब 2300 घरधुरी लाभान्वित हुन सक्ने कार्यालयले जनाएको छ।